सोनादा खोङ खोला पम्प हाउसका तीनजना सुरक्षा कर्मीहरूलाई दार्जीलिङ नगरपालिकाले निलम्बित गरिएको छ। उक्त पम्प हाउसमा हिजो दुईजना युवाहरूको पौडी खेल्ने क्रममा मृत्यु भएको थियो। दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले मृतक परिवारहरूप्रति संवेदना प्रकट गर्दै उक्त घटनाको जाँच सुरु गरिसकेको बताएका छन्। खोङ खोला पम्प हाउस हाल नगरपालिकाको अधीनमा नै रहे पनि उक्त पम्प हाउस अचल अवस्थामा रहेको पनि जानकारी प्राप्त भएको छ। 17 अगस्त 2025 को दिन सोनादा क्षेत्रका 5जना युवाहरू खोङ खोला पम्प हाउसमा पौडी खेल्न गएका थिए। त्यसै पौडी खेल्ने क्रममा दुईजना युवाहरूको मृत्यु भएको थियो। खोङ खोला पम्प हाउसको मर्मतीको निम्ति पहल चालिरहेको जानकारी ठकुरीले दिएका छन्। मर्मतीपछि दार्जीलिङ सहरमा पानीको समस्या केही हदसम्म समाधान हुने नगर अध्यक्ष दिपेन ठकुरीले बताएका छन्।
हिजोको जुन चाहिँ इन्सिडेन्ट भयो खोङ खोलामा है, हुन त त्यो स्विमिङ गर्ने ठाउँ त होइन, तर पनि बाहिरबाट देखिँदाखेरि तपाईँहरूकोबाट अलिकति नेग्लिजेन्सी देखेँ नि, नगरपालिकाको अन्डरमा पर्छ त्यो सायद, गार्डहरू थियो थिएन, त्यसरी त्यस्तो रेस्ट्रिक्टेड एरियामा गएर स्विमिङ खेल्नु भनेपछि त डिपार्टमेन्टको एकदमै नेग्लिजेन्सी देखियो नि।
विशेष सर्वप्रथम त त्यो दुई छोराहरू जो बित्नुभयो है त्यो एक्सिडेन्टमा, उहाँहरूप्रति र उहाँहरूको फ्यामिलीप्रति म एकदमै मेरोबाट हृदयबाट म उहाँहरूलाई एउटा कन्डोलेन्स है प्रकट गर्न चाहन्छु। एउटा यङ 16 वर्षको 17 वर्षको छोराहरूको ज्यान जाँदा उहाँहरूको फ्यामिलीमा कति पीडा परिरहेको होला, दुःख परिरहेको होला है। त्यसको लागि मेरोबाट उहाँहरूलाई अझै भगवान्लाई प्रार्थना गर्छु त्यो नानीहरूलाई राम्रो भएर जाओस्, उहाँहरूको सोललाई है, उहाँहरूको आत्माले शान्ति पाओस्। तपाईँको क्वेसनको आधारमा बात गर्दाखेरि हाम्रो जुन खोङ खोलाको प्रोजेक्ट जुन चाहिँ जग्गा छ त्यो चाहिँ अहिले त्यो पम्प बिग्रेकोले गर्दा त्यो जग्गामा चाहिँ हाम्रो तालै लागेको हुन्छ। त्यहाँनिर तपाईँको पम्प काम गरेको छैन, त्यसले गर्दा ताला लागेको हुन्छ। तर हाम्रो इम्प्लोइ चाहिँ तपाईँको जो छ ड्युटीमा त्यो चाहिँ दिउँसो त्यहाँ हुनैपर्छ। तालै लागे पश्चात पनि उनीहरूको ड्युटी हो, उनीहरू ड्युटीमा बसेको हुनुपर्छ। र यो काण्ड तपाईँको लगभग 3 बजीको काण्ड भनेर हामीले सुन्नमा आएको छौँ र हामीले इन्क्वायरी गर्दैछौँ ती इम्प्लोइजहरू त्यहाँ किन थिएन या थियो, त्यो हाम्रो एउटा इन्भेस्टिगेसनको आधारमा मैले यही हिसाबलाई पनि यसको रिपोर्ट दिनु भनेर मैले भनिसकेको छु र उहाँहरूले रिपोर्ट बनाउँदैछ र यसको इन्क्वायरी गर्दैछ। तर पनि मैले मेरो एउटा कर्तव्य बनिन्छ एज ए चेयरम्यान, रेस्पोन्सिबिलिटी बनिन्छ जुन तपाईँले भन्नुभयो, त्यसको आधारमा इन्क्वायरी हुँदाहुँदै पनि मैले त्यहाँ जो जसको ड्युटी थियो उनीहरूलाई अहिले सस्पेन्सन गरिदिएको छु र उनीहरूलाई सस्पेन्डको अर्डर आज निकाल्नु भनेर भनेको छु र त्यहाँबाट उपरान्त उनीहरूको इन्क्वायरी सुरु हुन्छ र एउटा हामीले अब सोकज जस्तो दिनुपर्छ उहाँलाई, त्यो आज उहाँलाई दिँदैछ। त्यो दुई नानीहरू अब कुन प्रकारले त्यहाँ छिर्यो, फेरि यस्तो हुन्छ कतिवटा जग्गामा हामी पनि त्यो उमेरमा हुँदाखेरि हामी कतै जाँदाखेरि कतैबाट हामी छिर्ने, हाम्रो पनि त्यो यस्तो उमेरमा हामीले कतिवटा जग्गामा हामीले त्यसरी स्विमिङहरू खेल्थ्यौँ। मेबी उहाँहरूले कतैबाट ट्रेसपास गरेर पो छिर्यो कि, त्यो पनि अब इन्क्वायरीको एउटा उयो हो, तपाईँको पार्ट हो र त्यसको पनि एउटा इन्क्वायरी हामी गर्नेछौँ। र विशेष चाहिँ अब म के अरे म क्षमा पनि चाहन्छु कि उहाँहरूको फ्यामिलीलाई यस्तो पीडा परिरहेको छ है, र यो भयो अब हाम्रो खोङ खोलामा, त्यति भन्न चाहन्छु।
त्यो पानी भनेपछि खाएको छैन अहिले मान्छेले त्यहाँको पानी जुन चाहिँ आउँदैछ त्यो?
अब त्यो पम्प बिग्रेको हुनाले गर्दा त्यहाँको पानी त पम्प भएको छैन।
ए ओके।
र विशेष चाहिँ अब मलाई के इन्क्वायरीमा मलाई एउटा कुरा सोध्नु चाहिँ म यही हिसाबहरूलाई चाहन्छु कि त्यो जुन प्रकारले पानीलाई स्टोर गर्यो नि, त्यो स्टोर गर्नु हामीले औचित्य थियो थिएन, किनभने त्यहाँनिर त्यो पानी स्टोर गर्ने त कुनै हामीलाई औचित्य छ जस्तो लागेन।
त्यो पानी त रिलिज भएको भएकै हुनुपर्ने हो र त्यसलाई स्टोर गर्ने पनि कुनै काम थिएन। जहाँनिर स्विमिङ खेल्नु सक्ने टाइपको पानी किन स्टोर गर्यो, त्यो पनि एउटा इन्क्वायरीको एउटा पार्ट हो र त्यसको पनि एउटा इन्भेस्टिगेसन हामी चाँडै गर्नेछौँ।
भनेपछि कहिलेदेखि त्यो एकदम अचल नै छ भनौँ न त्यो थियो?
यो पम्प नचलेको त धेरै भयो नि। अब त्यसको रिप्लेसमेन्ट त्यो पम्पको गर्नुको लागि हामीले धेरैवटा इन्जिनियरिङ पर्सपेक्टिभमा पनि काम गर्दैछौँ। त्यो पहिला इन्स्टलेसन हुँदाखेरि अलिकति दुई तिनवटा चिजको एउटा नमिल्दाखेरि त्यसको इन्स्टलेसन त्यो पम्प नचलेको र त्यसलाई अब बनाउनको निम्ति हामी काम पनि गर्दै नै छौँ। तर अब त्यहाँ अलिकति त्यो हुँदाहुँदै अब तपाईँको यो काण्ड भयो। अब यसमा अब हामी के भन्नु, अब
भनेपछि बालासनको पानी आएको छैन?
होइन, बालासनको पानीसँग त्यो रेलेभेन्स छैन नि, त्यो अर्कै छ।
ए, त्यो अर्कै कनेक्सन हो।
जुन सिन्चेल लेकदेखिको त निकै टाढो हो नि त, त्यहाँ त तपाईँको त्यो एउटा अर्कै प्रोजेक्ट हो, त्यहाँबाट चाहिँ पम्प गरेर ल्याउनु पर्ने पानी कन्ड्युटमा हाल्नुपर्ने हो खासमा चाहिँ।
हजुर।
भनेपछि जुन टाइममा त्यो पम्पले काम गर्दै थियो त्यो टाइममा चाहिँ आउँथ्यो पानी यहाँ सिन्चेल लेकमा?
त्यसको पानीको कनेक्सन छ नि, त्यो तपाईँको कन्ड्युटसँग रिलेटेड छ। त्यो त अब त्यो प्रोजेक्ट भनेपछि त चल्दै थियो र त्यो प्रोजेक्ट छ, नभए त बन्द भएको भए त त्यो त लेउ लागिसक्थ्यो होला नि। त्यस्तो
फेरि भविष्यमा यस्तो घटना नहोस् भन्नुको लागि चाहिँ तपाईँहरूले कस्तो खालको प्रिकसन चाहिँ?
अब त्यही म आज त्यही मिटिङहरू हामी भयो र अब भविष्यमा यस्तो घटना नहोस् भनेर चाहिँ अब हामीले विशेष त अब त्यहाँको हाम्रो जो कर्मचारी हुनुहुन्छ उहाँहरूलाई नै पहिला त हामीले सोध्नु पऱ्यो कि उहाँको ड्युटी हो त्यहाँनिर बस्नुपर्ने। अब यही हिसाब पनि बिचरा यहाँ अफिसबाट त्यहाँ 10 किलोमिटर एभ्री डे जानु त सक्दैन, बजारबाट हुनु भने त झन्डै झन्डै 18-20 किलोमिटरको बाटो हो। त्यही कारणले त उनीहरूलाई त्यहाँनिर काममा राखेको त, या के अरे ड्युटीमा राखेको त, चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भनेर। र त्यही हामी हेर्दैछौँ उनीहरू एभाइलेबल थियो कि थिएन त्यति बेला। अब त्यो काण्ड हुँदाखेरि कि त उनीहरू छोडेर घर पो आइसकेको थिए, त्यो त हामीले हेर्नु पऱ्यो। त्यही कारणले यसको इन्भेस्टिगेसन हुन्छ। तर त्यसको अगाडि नै मैले एउटा सस्पेन्सनको अर्डर चाहिँ मैले गरिसकेको छु।
भनेपछि अब यसको रिपेयरिङहरूको लागि, रिनोभेसनको लागि चाहिँ के तपाईँहरू फर्दर के काम गरिरहनु भएको छ कि अहिले त्यत्तिकै पेन्डिङै छ?
गर्दैछौँ त्यसको त्यो एउटा प्रोजेक्ट बनाएको छौँ त्यो पम्पलाई रिभाइभ गर्ने। अन्त त्यो रिभाइभ गरेपछि हामी त्यो पम्प चल्यो भने त हामीलाई अझै फाइदा छ नि त, त्यो पानी युज गर्न सक्छौँ हामीले।
त्यो पानी पनि यता सिन्चेल यसमा नै कनेक्ट हुन्छ।
आरामले आरामले।